भइरहेछ।
ठिक छ, राम्रो देखिएको छ।
ल, हामी च्याप्टर 2 को चाहिँ मुनपप ईमा पुगेका छौँ है।
यहाँनिर रहेछ नि खास
ल, अब खासा खुसो नगर्नु, राम्रोसँग हेर्नु अगाडि। ल, एस भन्ने व्याकरण छ, हेर्नु त। एस भनेको के रहेछ? मा, देखि अथवा बाट भन्ने अर्थ लगाउने।
देखिबाट।
ल, अब कस्तो कस्तो बेलामा गर्ने भन्दाखेरि चाहिँ
मेरो मेरो
हल्ला नगर्नु, नाउन प्लस एस प्लस खादा, ओदा, तनादा, छुलबालादा, हैन, छुलबालादा, यस्तो कुरा आयो भने चाहिँ के हुन्छ?
देखि बिन्दु।
आएमा यसको अर्थ के हुन्छ? यसको अर्थ देखि अथवा बाट भन्ने। अनि नाउनसँग एस आयो अनि लगत्तै के आयो अरू? Action verb. Action verb आएमा, काम भएको जनाउने क्रिया आएमा, एक्सन भर्ब भनेको त्यही एक्सन भर्ब आएमा यसको अर्थ, यसको अर्थ के हुन्छ? मा भन्ने हुन्छ।
काम
अर्थ यसरी लाउने। ल,
काम।
छिबेस वैशाखाजी खरस खायो, छिबेस वैशाखाजी खरस वायो हो। अनि छिबेस वैशाखा तनादा अथवा छुलबालादा भनेको प्रस्थान गर्ने, जाने, छुट्ने भनेको हैन त। त्यसको अर्थ के लाउनु पर्यो? देखिबाट भन्नु पर्यो। यसको अर्थ देखिबाट भन्नलाई चाहिँ के हुनु पर्यो? सिजाचम, स्थान जनाउने शब्दसँग हो, सुरुवातको बिन्दु भनेर भनियो हैन। सुरुवातको बिन्दु, सुरुवात गर्ने ठाउँ, कुनै पनि ठाउँको लागि जाने आउने अथवा कुनै पनि ठाउँको लागि प्रस्थान गर्ने ठाउँ स्थानसँग जोडेर आयो भने के हुन्छ? देखिबाट भन्ने। अनि त्यही यसमा चाहिँ एक्सन भर्बसँग जोडेर आयो भने चाहिँ मा भन्ने अर्थ लाउने। ल, जस्तो उदाहरण हेर्नु, छिबेस सिजाङकाजी के भयो? खसुरो खायो, खाँदा ओदा आयो नि हैन अन्तिममा हो। अब के हुन्छ यहाँनिर चाहिँ भनेपछि अर्थ के लाउनु पर्यो? छिबेस भनेको त सुरुवातको बिन्दु पनि घरदेखि सुरु भएको हो नि अब हैन। भनेपछि घरदेखि बजारसम्म बसमा जान्छु भन्न खोजेको हो, बसबाट जान्छु, बसद्वारा जान्छु, यसरी भन्ने। यसरी कुनै पनि काम सुरु भएको बिन्दु, कुनै पनि काम सुरु भएको स्थानसँग जोडेर आयो भने यसको अर्थ देखिबाट, होइन भने चाहिँ मा। जस्तो छनुन खोङजाङ एस इरेयो भन्यो भने चाहिँ के हुन्छ? म चाहिँ कारखानामा, फ्याक्ट्रीमा काम गर्छु भने हो नि। अब यहाँ यसको अर्थ मा भनेर लाउने, किन पछाडि लाँदा काम गर्नु भनेको एक्सन भर्ब आएको छ नि त हो, त्यति बुझ्नु यसको अर्थ भयो। ल, अब यसले यहाँ चाहिँ के भन्छ? एसनुन, एस चाहिँ छाङसोरुल नाथानेनुन भन्छ, स्थान अथवा ठाउँ जनाउने। म्याङसावा भन्छ नामसँग, खराब आयो भनेको जोडिएर, के रहेछ यो स्थान जनाउने नामसँग जोडिएर यसले चाहिँ के गर्छ? अत्तन भनेको कुनै, अत्तन इरी भनेको कुनै पनि काम चाहिँ इरुअजिगो इनुन भनेको पुरा भइरहेको कुरा भन्न खोज्यो नि, पुरा भइरहेको कुरालाई के गर्छ? छाङसो इमुल नाथानेन भन्छ। कुनै पनि काम इरुअजिदा भनेको चाहिँ पुरा हुनको लागि चाहिँ इरुअजिगो इनुन पुरा भइरहेको स्थानलाई चाहिँ जनाउँछ भन्छ। यसले छाङसो इमुल भनेको स्थानवाचक शब्दसँग प्रयोग हुन्छ भन्छ। आजिजा सिनुन खोङोनेस उन्दोङुल हेयो भन्छ। उन्दोङुल हादा भनेको एक्सन भएको हो, काम भएको होइन हैन। तर खोङन भनेको स्थान जनाउने शब्द त हो, तर यहाँ ए भनेर पार्टिकल मा भनेर लाउन मिलेन, किन? यहाँ पछाडि एक्सन भएको भएर एस लगाएको। ल, त्यही भएर पछाडि एक्सन भव आउने जेलसम्म एस लगाउनु। ल, आजिजा सिनुन खोङोनेस उन्दोङुल हेयो, आजिजाजी चाहिँ पार्कमा कसरत गर्नुहुन्छ अथवा व्यायाम गर्नुहुन्छ भनेको। थारासिनुन योगेशिरेस सिनमुनुल सुन्दा भन्छ। थाराजी चाहिँ विश्राम गर्ने कोठामा पत्रिका पढ्नुहुन्छ। पत्रिका पढ्नु एक्सन भएको काम भएको छ, त्यही भएर यो ठाउँ जनाउनेसँग एस लगाएको माको अर्थ ल्याउनको लागि है। ल, अनि माधु सिनुन, तर यहाँ देखिबाट भन्न मिले त मिलेन नि त। माधु सिनुन, माधुजी चाहिँ फ्यनुइजम एस 24 घन्टे पसल भन्न पर्यो, बाट चाहिँ सुसुरुल साम्निदा जुस किन्नुहुन्छ भन्छ।
ल यसरी चाहिँ यसको अर्थमा भन्ने लाउने। तर एक अर्थ नि मा हो, कस्तो बेलामा लाउने एक अर्थमा चाहिँ?
स्थान
ए भन्दा पछाडि अब के आउनु पर्यो यहाँ? इत्ता अप्ता छ छैन, कुनै पनि ठाउँमा केही सामान चिजवस्तु अथवा मान्छेहरू छ छैन हैन भन्दाखेरि अनि कुनै पनि ठाउँमा जान्छ आउँछ जाने आउने गर्छ भन्छ। इत्ता अप्ता खादा ओदा थानिदा हैन। अनि यस्तो बेलामा चाहिँ के लाउने? ए लाउने। ल टिपमा के भन्छ अहिले? एस वा एनुन। ल एस अथवा ए चाहिँ ल हेर्नु यहाँ छ मोदु दुईटै छाङसरुल नाथाने स्थान जनाउने शब्दसँग चाहिँ म्यङसाए नामसँग फुच्छ जोडिएर सायङ हाजिमान प्रयोग हुने भए तापनि दुईटै ए पनि एस पनि स्थान जनाउने नामसँग जोडिएर प्रयोग हुन्छ हो, हुन्छ नि, हुने भए तापनि एसनुन एस चाहिँ हेङ्गुइगा इरुवजिनुन भन्छ। हेङ्गुई भनेको के हो? कुनै पनि कार्य क्रियाकलाप भनेको नि। हेङ्गुइगा इरुवजिनुन भन्छ, कार्य उत्पन्न भएको छाङसरुल स्थानलाई नाथानेको जनाउँछ भने एले चाहिँ के गर्छ? साराम इना मानिस अथवा मूलगनी सामान चिज वस्तुहरू चाहिँ इन्नुन भनेको भएको छाङसुरुल नाथाने स्थानलाई जनाउँछ हो। त्यही भएर ए भनेको चाहिँ कस्तो बेलामा जनाउने? कुनै पनि ठाउँमा मानिस अथवा सामान चिज वस्तु चाहिँ छ भन्दाखेरिलाई इत्ता चाहियो नि होइन, इत्ता अप्ता होइन, छ छैन, अथवा कुनै पनि ठाउँमा जान्छु आउँछु आउने जाने गर्छु होइन, कुनै पनि ठाउँमा इसा आधा बसाइ सर्छु, अनि त्यस्तो अर्थमा चाहिँ इत्ता अप्ता खादा ओदा थानिदा इसा आधा भन्ने अर्थमा चाहिँ के लाउने? ए भनेको मा भन्ने अर्थ लाउने कि। ल वाङमिन सिनुन, वाङमिन चाहिँ खिसुक्सा एस होस्टलमा छङ्सो यो सरसफाइ गर्छ कि छङ्सो आधा एक्सन भएको काम भएको जनाएको भएर हेङ्गुई हो नि त यो हेङ्गुई भनेको एक्सन हो, कार्य भएको भएर यसको अर्थ के लाउनु पर्यो यहाँ? मा लाउनु पर्यो। तर यहाँ हेर्नु युसुफ सिनुन, युसुफजी चाहिँ खोङोने पार्कमा इसयो छ। अब यहाँ एस किन नल्याएको त भन्दाखेरि यहाँ पछाडि के छ? काम भएको जनाएको हो त होइन, इसयो भनेको छ छैन, जान्छु आउँछु जाने आउने गर्छु बसाइ सर्छु त्यो ठाउँमा बस्छु होइन। अनि थोछा खादा पुग्छु भन्ने अर्थ नि प्रयोग हुन्छ यहाँ, थोछा खादासँग नि प्रयोग हुन्छ, थोछा खादा भन्ने प्रयोग हुन्छ। कुनै पनि ठाउँमा पुग्छु, कुनै पनि ठाउँमा बसाइ सर्छु, कुनै पनि ठाउँमा बस्छु, साल्दासँग नि मिल्छ।
출발하다 भन्दा सर।
साल्दासँग चाहिँ फेरि साल्दा चाहिँ एस लगाउनु पनि मिल्छ है। साल्दा भनेको बस्नु हो नि त होइन, टु लिभ भनेको हो नि त हो। यति आयो भने चाहिँ के लाउने? ए लाउने नि। अनि हो ल तपाईँले के भन्नु अहिले?
출발하다 भन्दामा चाहिँ पर्छ कि पर्दैन त्यो?
पर्दैन, ए लाउने होइन, एस लाउने नि छुलबाल हादा मात्रै, किनभने छुलबाल हादा तनादा भनेको प्रस्थान गर्नु हो नि यहाँ लेखेको होइन। भनेपछि कुनै पनि ठाउँबाट प्रस्थान गर्नु भन्नु पऱ्यो नि त, मा प्रस्थान गर्नु भन्ने हुँदैन, बाट प्रस्थान। यो छुलबाल हादा तनादा चाहिँ यहाँ यसमा प्रयोग गर्नु।
यो के भन्छ, यो सुविधामा पनि यसै लाग्ने होइन सर?
सुइदा ए अँ आराम गर्ने पनि त कामै हो नि त, आराम गर्ने।
आराम गर्नु यसै लाग्ने।
छनुन छिबेस सुइयो भन्ने म घरमा आराम गर्छु भन्ने, युगेसी रेस सुइयो भने युगेसीले होइन यस। ल कुरा बुझ्नुभयो? ए यसको कसरी प्रयोग गर्ने भन्ने कुरा बुझियो। ल मान्नुन गर्छ भन्छ, मिल्ने कुरामा चाहिँ के गर्नु? खोङ आशयो भन्छ। खोङ भने के हो? जिरो। मिल्ने कुरामा जिरो लाउनु रे। ल ए मिल्छ कि एस मिल्छ? जिरो लाउनु भन्छ। सर हेर्नु खाल्लो सिनुन होएसा ए खायो हुन्छ कि एस खायो हुन्छ?
회사
ए खायो। किन? खादा ओदा थानिदा आयो नि त, ए मा जान्छ भन्नु पर्यो। अनि होएसा इरे हो काम गर्छ भनेको चाहिँ एक्सन भयो आयो, यहाँ चाहिँ एस लाउनु पर्यो।
회사 에서 일해.
यति छुट्याउनु पर्यो, यो त अनिवार्य व्याकरण जान्नै पर्यो। छार सिनुन अझै सिजाङ ख्वाइरुल सासयो भन्छ, के हुन्छ?
ए।
एस
सिजाङ एस बजारबाट फलफुल किन्नुभयो भन्नु पर्यो, बजारमा फलफुल किन्नुभयो। किन? ख्वाइरुल सादा, सादा त एक्सन भएको एस चाहियो। हेर्नु यहाँ थारेन्थु सिनुन खोङोन इसुमिदा छ अरे, इत्ता अप्ता आएपछि के हुन्छ? ए खोङोन एस उन्दोङ हे, किन उन्दोङ आधा एक्सन भएको एस हो। ल फुवाङ सिनुन यल्थुसी ए, फुवाङजी चाहिँ 12 बजे सिक्ताङ छमसिमुल मक्ता भनेको के हो? एक्सन भएको दिउँसो खाना। ल युजिन सिनुन यससी ए छिब ए अथवा छिब एस वास्तव के हुन्छ?
ए।
ओदा आयो ए खादा ओदा भनेको छ नि अब यहाँ इत्ता अप्ता। ल अनि छिब एस टेलिभिजनहरू खुवायो, टेलिभिजन हेर्ने काम हो नि एस। ल हेर्नु छिन्सु सिनुन युगेसिर ए इसयो, इत्ता छ त्यही भएर हो, बैठक कोठामा छ, तर युगेसिर एस सुइयो आइहाल्यो नि तपाईँले भनेको कुरो। कुरो बुझ्यो त? बुझिएछ। यस्तो कुरा त पहिले घरमा हेरेर गरेर आए पनि हुन्छ कि।
यति त जान्ने भइसक्यो नि होइन? यो त सानै बच्चै बेला जाने नि, त्यस्तो त बेसिकमा होइन, ठुलो भइसक्यो नि अहिले। ल यहाँ हेर्नु अब खोगी वा खाची उदाहरणमा दिए जस्तै थेवायो खोसे संवाद गर्ने भन्छ। युगेशील आराम गर्ने कोठामा आराम गरिरहेछ हो युगेशील। ल फुखामसिनुन छिगु मोयो, फुकामजी अहिले के गर्नुहुन्छ? युगेशील सुयो, विश्राम गर्ने कोठामा अथवा आराम गर्ने कोठामा आराम गर्छु। जस्तै यस्तै गरी अब के भन्ने, फुकामसिनुन छिगु मोयो भन्ने। मेजम भनेको के हो? स्टोर, पसलहरू हो नि त, सामान पाउने ठाउँहरू पसलहरू स्टोर भनेको। अब के भन्ने? मेजम रहेछ के भन्ने? सुयो अरे, सबै सुयो भन्ने होइन। के भन्ने?
खायो।
मुलगनुल साए सामान किन्ने, छाङ्गुल खुवायो किनमेल गर्ने भन्ने हुन्छ। फुकाम सिनुन छिगु मोयो माथुएस सपिङ हो भन्ने। अनि अब क्वेसन ए भइहाल्यो, सामुसिरेस इरेयो, खिसुसाएस सुयो, फाङेस टेलिभिजन खुवायो।
के हो?
ल खसिलेस के हुन्छ? बैठक कोठामा के हुन्छ? ए वैरिल हेयो भने ल फुवकेस योरिल हेयो, यङ्गनेस यङ्गरुल खुवायो। यसरी भनेर मिलाएर भने नि ल। थेवा भनेको के हो?
वार्ता, संवाद।
संवाद। अब यो अस्ति नै भनेको थियो, यो थेवा भनेको चाहिँ थेवा र के हो अर्को?
वाह।
वेवा। यो भनेको चाहिँ संवाद है, संवाद अथवा कुराकानी। यो प्रत्यक्ष कुराकानी हो, दुईजना बिचको कुराकानीलाई चाहिँ थेवा अथवा भएवा भन्ने। अनि थोङवा भनेको चाहिँ कुराकानी हो, तर प्रत्यक्ष हो होइन, फोनमा कुराकानी। फोनमा कुराकानी गर्नलाई, संवाद गर्नलाई चाहिँ के हुन्छ? थोङवा भन्ने। अनि यसो गन्थन मन्थन कुराहरू गर्छ नि, गफसफ गर्ने कुराहरू सेयर गर्नलाई चाहिँ के हुन्छ? इयागी आधा, इयागी आधा अथवा एगी आधा भन्ने नि सर्टकटमा एगी ए यस्तो हो होइन नि, यस्तै हो एगी आधा।
होइन होइन, अर्को छ। होइन, त्यो अगाडि चाहिँ तान्ने कि अगाडि हो, त्यस्तो चाहिँ यस दुईटा हुन्छ कि यसमा
यो पनि भयो, यो यस्तो हो कि खास हो, एगी आधा हो, यचवाला हो, यस्तो मिलाउनु एगी आधा कुराकानी गर्नु।
तर दुईटा जस्तो तान्छ कि।
तर कहिलेकाहीँ इयागी भनेको चाहिँ, इयागी भनेको चाहिँ कथा भन्ने नि हुन्छ, कुराकानी भन्ने नि हुन्छ। पहिलाको कुराकानी, पहिला पहिलाको कुरा त कथै त हो नि होइन। हो इयागी भनेको कथा भन्ने अर्थ पनि लगाउनु पर्ने हुन्छ कहिलेकाहीँ। ल अब संवाद सुन्नु है, थेवा कन्भर्सेसन छ, सार्नुभयो
सार्यो।
ल छोड्न सुन्नु कति बुझिन्छ। भर्खरै साउन्ड दिएको
마트에서 장을 봤습니다.
सुरुदेखि सुन्नु।
유수프 씨, 어제 뭘 했습니까?
마트에서 장을 봤습니다. 그리고 친구를 만났습니다. 유진 씨는 뭘 했습니까?
저는 공원에서 운동했습니다.
युजिन र युसुफ दुईजनाको कुरा भएको छ हो। युजिनले के भन्दैछ? युसुफजी, युसुफजी अझै मोल 했습니까? हिजो के गर्नुभयो भनेर सोधेको। माथुएस छाङुल फास्मिदा, मार्टमा चाहिँ के गरे? किनमेल गरे भने खानेकुराहरू, खाद्यान्न सामानहरू किन्ने कुरालाई छाङुल फोदा भन्ने कुरा है, किनमेल गरेको भन्ने। 그리고 अनि 친구를 만났습니다, साथीलाई भेटे। युजिन सिनुन मोल 했습니까? युजिनले चाहिँ के गर्नुभयो भन्छ। 저는 공원에서 운동을 했습니다. मैले चाहिँ पार्कमा गएर कसरत गरेँ, व्यायाम गरेँ भन्दैछ। ल जवाफ दिइहेर्नु, खेदाबे खुवायो जवाफ दिइहेर्नु। युसुफ सिनुन अझै मोल हेसयो भनेछ। युसुफजीले हिजो के गर्नुभयो? माथुएस छाङुल फास्मिदा भनेर किनमेल गर्यो। युजिन सिनुन अदिएस उन्दुङल हेसयो। युजिनजी कहाँबाट अथवा कुन ठाउँमा व्यायाम गर्नुभयो? 공원에서 운동을 했어요. पार्कमा कसरत गर्नुभयो भने। ल छेसिथेन फेरो हारेङ आयो, उल्लेखित अभिव्यक्तिलाई प्रयोग गरेर थेवाय पछि संवाद गरी हेर्नु। सिसुक्सा होस्टल भयो, खेम आधा भनेको गेम खेल्नु। खोमन पार्क सान्छेका आधा हिँडडुल गर्नु। ल खाल्लोसी इरोइरे म यसुमिका खालोजी आइतबार के गर्नुभयो भन्छ। खिसुक्साएस खेइमुल यसुमिका होस्टलमै बसेर चाहिँ गेम खेले रे। आमिना सिनुन म यसुमिका, आमिनाजीले के गर्नुभयो? छनुन 공원에서 산책했습니다। मैले चाहिँ पार्कमा 산책 भने जगिङ गर्ने, हिँडडुल गर्ने, कसरत गर्ने हिसाबले हिँडडुल गर्ने। यस्तै गरी अब खालोसी इरोइले म यसुमिका भन्ने, अनि खाफेएस के भन्ने? 친구를 만났습니다 भन्ने, क्याफेमा चाहिँ साथीलाई भेटेँ भन्ने। अनि आमिना सिनुन मोल यसुमिका, आमिनाजीले चाहिँ के गर्नुभयो? छनुन 영화관에서 film हलमा चाहिँ के गर्यो? 영화를 봤습니다, film हेरेँ भन्ने। त्यसरी ल 유용한 표현 भन्ने छ, उपयोगी भनाइ छ। यसमा चाहिँ 잘 먹겠습니다 भन्दैछ। अब यहाँ हेर्नु, छाल भनेको के हो?
राम्रो।
राम्रो, राम्ररी भन्ने अर्थ, छाल राम्रोसँग 먹겠습니다 भन्छ। यो भिएसटीसँग गेत्ता जोडेपछि के हुन्छ?
भविष्य फ्युचर।
भिएसटीसँग गेत्ता जोडेपछि यो अनुमान लगाउने ग्रामर हो होइन त।
फ्युचर।
हामीले सामान्य भविष्यकाल भनेर पढाएको छ। अब भिएसटीसँग गेस फर्मल बनाउने हो भने के जोड्ने? सुमिदा जोड्ने, गेस सुमिदा जोड्ने। इन्फर्मल बनाउने हो भने के गर्ने? गेस सयो जोड्ने। यो चाहिँ प्रयोग गर्ने अवस्था हेर्नु, यो कि ने छु भन्न मिल्छ कि ने छौँ भन्न मिल्छ, त्योभन्दा बाहेकलाई भन्न मिल्दैन। यो के हो? फर्स्ट पर्सनसँग प्रयोग हुन्छ भनेर मात्रै बुझ्नु। फर्स्ट पर्सन है, फर्स्ट पर्सन प्रथम पुरुष म अथवा हामीसँग मात्रै प्रयोग गर्न मिल्छ यो गेत्ता भन्ने ग्रामर। ने छु अथवा ने छौँ मात्रै भन्न मिल्छ। यो सँगै अर्को पनि छ, भिएसटीसँग ल अथवा उल के हो भन्ने छ। ल के हो उल के हो भनेको पनि ने छु अथवा ने छौँ भनेर। यो चाहिँ कुनै पनि भविष्यमा म यो काम गर्छु नै भनेर बाचा सङ्कल्प गर्ने कुरालाई प्रयोग गर्ने हो। यो पनि ने छु अथवा ने छौँ नै भने हो। यो पनि फर्स्ट पर्सनसँग मात्रै हो। फर्स्ट पर्सन म र हामीसँग मात्रै प्रयोग हुन्छ यो पनि है। यो चाहिँ के रहेछ? ल के उल के ने छु अथवा ने छौँ। सामूहिक रूपमा केही बाचा सङ्कल्प गर्दा पनि हुन्छ, त्यही भएर फर्स्ट पर्सन हो। अब यो फ्युचर जनाउने, भविष्य जनाउने त हो, तर फर्स्ट पर्सनले मात्रै प्रयोग गर्ने। जस्तो छनुन नेल बुत्थ नुच्ची आनुल के हो भन्यो भने म भोलिदेखि ढिलो हुने छैन, अब भोलिदेखि चाहिँ ढिला हुँदिनँ, बाचा सङ्कल्प गरेको नि। छनुन नेल बुत्थ मेल हान्सिगान उन्दोमुल हाल के हो भन्यो भने चाहिँ म चाहिँ भोलिदेखि दिनौँ दिनको 1 घन्टा चाहिँ व्यायाम गर्छु भनेको बाचा सङ्कल्प गरेको हो। यल्सिमी खुम्बु हाल के हो, मेहनतले अध्ययन गर्छु हो। यसरी अब केही कुरा गर्छु भनेर बाचा सङ्कल्प गरेको कुरा बताउन ल के उल के हो यस्तो खालको प्रयोग गर्ने, नेछु नेछौँ भन्ने। अब यो पनि फ्युचर हो, तर अर्को छ यहाँ हेर्नु, भिएसटीसँग ल अथवा उल कयो भन्ने व्याकरण पनि पढ्नु भएको छ नि तपाईँहरूले होइन? ल अथवा उल कयो भनेको यो चाहिँ फेरि सबै कर्तासँग लाउन मिल्यो, प्रथम second first person second person थर्डसँग सबैसँग लाउन मिल्यो। यो सामान्य भविष्यकालको कुरा हो। ने छु, ने छ, ने छिन होइन, नु हुनेछ, ने छौँ। यो चाहिँ फेरि सबैसँग first person second person third person सबैसँग लाउन मिल्छ। यो ल के हो, ल कयो, उल कयो भनेर चाहिँ यो पनि फ्युचरकै कुरा हो। अब यो कुरा हेर्नु, भोलि पर्सि तपाईँहरूलाई मिछुलछिन अथवा खाली ठाउँ भर्ने कतै आउँदाखेरि गेत्ता भन्ने आएको छ नेछु भने चाहिँ के गर्नु, फर्स्ट पर्सनसँग मात्रै प्रयोग भएको हुनु पऱ्यो, नत्र मिलेन। ल के उल के पनि फर्स्ट पर्सनसँग मात्रै हुनु पऱ्यो, यो चाहिँ सबैसँग मिल्छ। ल यो याद गर्नु, बल्ल कुरो मिल्छ। अब के रहेछ त, मक्ता भनेको खानु, गेसुमिदा छाल मक्केसुमिदा भनेको के रहेछ त? अब राम्रोसँग खानेछु भनेको। तपाईँहरू होटल रेस्टुरेन्ट जानुभयो अथवा क्यान्टिनमै पनि तपाईँहरूलाई खाना ल्याएर दियो हो, अब के भन्नुपर्छ तपाईँहरूले? शिष्टाचारको कुरा हो, छाल मक्केसुमिदा भन्ने, म अब राम्रोसँग खानेछु भनेको, तपाईँले यस्तो बनाएर गरेर ल्याएर दिएको छु, म राम्रोसँग खानेछु भनेर। अब खाइसकेपछि के भन्ने? राम्रोसँग खानेछु भन्छ। अब खाइसकेपछि चाहिँ के भन्ने? छाल मगसयो मगसुमिदा अथवा मासिकके मगसुमिदा भन्ने नि हुन्छ। मासिकके मगसुमिदा। अब खाइसकेपछि के हुन्छ? मिठो राम्रोसँग खाएँ, राम्ररी खाएँ अथवा मिठो गरी खाएँ, यस्तो भनेको शिष्टाचारको कुरा। अब हामी यहाँ चलन खाने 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 लास्टमा अब के भन्ने, ए नुन चर्को रहेछ नि लास्टमा होइन? त्यस्तो चाहिँ भएन नि, त्यो त पकाएर बनाएर दिएर गरेछ, लास्टमा खाइसकेर एउटा एउटा खोट लगाएपछि चाहिँ राम्रो छैन।
त्यो शिष्टाचार होइन, त्यो असभ्य बानी बेहोरा हो। के भन्नुपर्छ खाइसकेपछि? खाएर उनले ल्याएर खाना दिएपछि छाल मकै सिमिदा मासिके मकै सिमिदा भने पनि भयो, म मिठो गरी खान्छु, राम्रोसँग खान्छु भन्ने बनाएर पकाएर दिने खुसी भयो नि त्यो मान्छे हो। अब खाइसकेपछि के भन्ने? खाइसकेर गरेपछि छाल मकसमिदा अथवा मासिके मकसमिदा भनेपछि मैले राम्रोसँग खाएँ, तपाईँले दिएको कुरा चाहिँ मिठो गरी खाएँ, राम्रोसँग खाएँ भन्ने भनेपछि के हुन्छ? वाह, खुसी भयो नि त त्यो मान्छे त। ठिक छ, त्यसरी कुरा बुझ्नु पर्यो। I will enjoy the meal भन्छ, म ल खानेसँग म गाले के भन्दैछ खाना ल्याएर दिएर? मानी थुसयो। थुसिदा भने के हो? मक्ताको आदरार्थी शब्द थुसिदा होइन त, लिनु खानुको आदरार्थी, आदर गरेर भनेको नि, ग्राहकहरूलाई पाहुनाहरूलाई त आदर गरेर भन्नु पऱ्यो नि त। हो, मानी थुसयो, धेरै लिनुहोस्, धेरै खानुहोस् है भनेर ल्याएर दिन्छ। अथवा अझ यसलाई थप्ने हो भने, अझ भन्ने हो भने के हुन्छ? छन्छनी छन्छनी मानी थुसयो भन्ने हो। बिस्तारै बिस्तारै धेरै खानु है, हतार नगरी बिस्तारै बिस्तारै खानु, धेरै खानु भन्नु। छन्छनी मानी थुसयो भनेर दिन्छ है। के हुन्छ? बिस्तारै बिस्तारै धेरै खानु, धेरै लिनु खानु। अब त्यसो भनेपछि अब नाले के भन्ने? ना हो यो गा चाहिँ हामीलाई खाना ल्याएर दिने सम्झिनु, ना चाहिँ हामी आफै भनेर सम्झिनु, हामी रेस्टुरेन्टमा छौँ अहिले सिक्ताङमा। के भन्ने? ने हजुर छाल मक्के सुमिदा, म राम्रोसँग खान्छु। ठिक छ, ल यसरी प्रयोग गर्ने कुरा बुझ्यो होइन त? जानकारी र संस्कृतिमा छ छिकचाङ इनेहरू भन्छ। त्यो भनेको के हो? छिकचाङ इनेहरू भनेको चाहिँ छिकचाङ भनेको के हो? कार्यस्थल, काम गर्ने ठाउँ। छागपजाङ पनि भन्न मिल्छ। छिकचाङ, छागपजाङ अनि इल्छारी काम गर्ने ठाउँ हो कि।
कति
ह्यन्जाङ पनि भन्न मिल्छ होइन, ह्यन्जाङ पनि भन्न मिल्छ, काम गर्ने साइट हो, काम गर्ने ठाउँ हो। जस्तो खन्सल ह्यन्जाङ भन्यो भने के हो? निर्माणको काम भइरहेको ठाउँ, साइटहरू भनेको। यहाँ ठेकेदारहरूले भन्छ नि बिल्डिङ बनाउने ठाउँमा मेरो साइटमा काम छ भन्छ, साइट काम गर्ने ठाउँमा। त्यही भएर छिकचाङ, छागपचाङ, इल्छारी, ह्यन्जाङ भनेको चाहिँ के हो? काम गर्ने ठाउँ। इल्छारी पनि भन्छ,
इल्जारी
काम गर्ने ठाउँ। छारी भनेको सिट अथवा ठाउँ हो नि त। छिकचाङ, छागपचाङ, इल्छारी, छ्याङजाङ, इलानुन खोस, इलानुन खोस काम गर्ने ठाउँ। ल, इलानुन खोस भनेको काम गर्ने ठाउँ हो। ल, छिकचाङ इने भन्छ। छिकचाङ इने कर्मचारीहरूको अथवा काम गर्ने मानिसहरूको के छ? हारु भनेको दैनिकी भनेको, दैनिकी अब एक दिनको अवधि भनेको।
दिन
हिजो भनियो नि त हारु, इथुल, साउल, नाउल होइन, थासै यासै, इरे आहु, के अरे यदुरे आहुरे, यरुल, फोरुम भनेर पढिएन। ल, कर्मचारीहरूको चाहिँ दैनिकी भन्छ। कसरी कर्मचारीहरूको दैनिकी कसरी बित्छ भनेर यहाँ पाइचार्टमा बनाएर देखाइरहेछ, यो बुझ्नु पर्यो। अब क्वेसनहरू पनि आउँछ अनिवार्य, कसरी बुझ्ने भन्ने छ। यो भयो सारिसक्नु भयो है। ल, अब यहाँ हेर्नु, यहाँबाट सुरु गरौँ। खिसाङ भनेको के रहेछ?
उठ्नु
हो, अब यहाँ हेर्नु, खिसाङ, खिसाङ अथवा खिसाङ आधा भनेको बिउजनु भनेको बिहान बिउजनु अथवा केदात्ता भन्न नि मिल्छ। के अरे केदा है, केदात्ता भनेको, केदात्ता भनेको त फेरि महसुस गर्नु हो, केदा मात्रै भने नि। खिसाङ अथवा केदा भनेको के हो?
बिउजनु
बिउजनु, बिउजनु भनेको बिहान बिउजनु अथवा इरनादा भनेको बिउजेर उठ्ने भइहाल्यो, इरनादा उठ्नु। ल, यो इरनादा भन्नेसँग जहिले पनि उठेर काम गर्छु भन्दाखेरि चाहिँ इरनास भने आस अस मात्रै व्याकरण प्रयोग हुन्छ, यो पनि जानिराख्नु। इरनास उठेर हुन्छ, इरनागो भन्ने हुँदैन, इरनागो उठेर हुँदैन। जहिले पनि आस अस र गोमा उठेर केही गर्छु भन्दाखेरि चाहिँ आस अस हुँदैन। ल, अब खिसाङ भनेको के हो? बिउजिने, वेकअप भन्छ नि, वेकअप भनेको बिउजिने, उठ्ने भनेको। ल, अब छुलगुन भनेको के रहेछ? काममा जानु, छुलबाल हाल्दा प्रस्थान गर्नु। कहाँ प्रस्थान गर्ने? छुलबाल हाल्दा प्रस्थान गर्नुबाट छुल, अनि कहाँ प्रस्थान गर्ने? खुन्मु आधा काम गर्ने ठाउँमा।
काम
ल, खुन्मु गर्ने ठाउँमा है, श्रम गर्ने ठाउँमा। ओजन आओप्सी भन्छ, बिहान 9 बजे के गर्ने? काममा प्रस्थान गर्ने।
ओजन अम्मु भन्छ बिहानको काम भनेको। यो ओजन अम्मु भनेको बिहानको काम भनेको। अब यहाँ अम्मु होइन, यो भन्न त भनिरहेछ अम ब हो है यो अम्मु छिङमु, छिङमु किन ग लगत्तै म फाँचीमा आएपछि गलाई चाहिँ के पढ्नुपर्छ? ङ। छिङमु अम्मु खुन्मु भनेको के हो? काम हो, काम अथवा श्रम हो नि त। इल यो के हो? काम अथवा श्रम भनेको हो नि त। त्यही भएर ओजन अम्मु भनेको के रहेछ? बिहानको काम, बिहानभरिको काम भनेको 12 बजेभन्दा अगाडिको काम। ल अब छमसिम सिगान भनेको दिउँसोको खाना खाने समय। दिउँसोको समय भने छमसिम सिगान भनेपछि दिउँसोको खाना खाने समय। आछिम सिगान भनेको बिहान खाना खाने समय, छमसिम सिगान दिउँसोको खाना खाने समय, छनेक सिगान साँझको खाना खाने समय, यसरी भनेर बुझ्नु पर्यो। नाच भनेको के रहेछ? दिउँसो, दिनको समय, यल्थुसी भन्छ 12 बजे। अनि देखि कति बजीसम्म रहेछ? ओहु दिउँसोको 1 बजीसम्म। 12 बजीदेखि 1 बजीसम्म चाहिँ खाना खाने समय। प्राय कम्पनीको खाना खाने समय यही हो। छमसिम सिगान भनेको 1 घन्टाको हुन्छ, 12 देखि 1 को। ल बिहानको के गर्ने रहेछ? उठ्ने, काममा जाने। बिहानको काम चाहिँ यो चाहिँ 9 बजीदेखि सुरु गर्ने काम हो। प्रायः जसो चाहिँ के हुन्छ, प्रायः जसो कम्पनीमा चाहिँ बिहान 9 बजेबाट चाहिँ के हुन्छ, साँझको 6 बजेसम्म चाहिँ के काम हुन्छ? काम हुन्छ। यो कति घन्टा काम हो? यसलाई चाहिँ कानुनले तोकेको दिनको 8 घन्टा काम गर्ने भनेर कानुनले निर्धारण गरेर तोकेको काम गर्ने सम्मति हो। फप्चङ भन्छ। फप भनेको कानुन हो, छङ भनेको छङ आधा भनेको निश्चित गरेको, तोकेको, निर्धारण गरेको भनेको। अब फप्चङ खुन्मु भनेको, खुन्मु भनेको काम, कानुनले तोकेको काम गर्ने समय भनेको 8 घन्टा हो। ल त्योभन्दा बढी भनेको ओभर टाइम उतातिर जान्छ। अब ओभर टाइमलाई के भन्छ? अब यही म बुझाइदिन्छु यहाँ हेर्नु। अब बेलुका 6 बजे काम धेरै छ कम्पनीमा, काम गर्नै पर्ने छ भने बेलुका 6 बजेदेखि 10 बजेको बिचमा तपाईँहरूले केही काम गर्नुभयो भनेदेखि त्यसलाई चाहिँ के भन्ने भन्दाखेरि चाहिँ त्यसलाई यागुन भन्ने, यागुन भन्ने। यो चाहिँ समयमा फिक्स छ। यो यागुन भनेको चाहिँ बेलुका 6 बजेदेखि 10 बजीसम्म काम गरेकोलाई मात्रै भन्न मिल्छ। ओभर टाइम हो, ओभर टाइम हो, तर 6 बजेदेखि 10 बजीभित्र काम गरेलाई मात्रै भन्न मिल्यो। अनि अर्को छ बेलुका 10 बजेदेखि बिहानको
6 बजीसम्म।
6 बजेसम्म एएम हो है, बिहानको 6 बजेसम्म काम गर्यो भने चाहिँ यो चाहिँ के हुन्छ? फेरि यागान हुन्छ, यागान खुन्मु हुन्छ, रातिको काम यागुन खुन्मु हुन्छ।
यागा।
अनि ओभर टाइम जस्तो छ नि, अनि यहाँनिर हेर्नु यन्जाङ अथवा छानप भन्छ। छानप भनेको के हो? ओभर टाइम काम गर्ने। ओटी भनेको थप काम हो नि त होइन, थप काम। यो चाहिँ कस्तो बेलालाई भन्न मिल्छ भन्दाखेरि यो बेलुका 6 बजेदेखि 10 बजेसम्मकोलाई भन्न मिल्यो होइन। अनि बिहान अब हामी 9 बजेदेखि काम ड्युटी सुरु गर्ने भनेको छ नि, अब 9 बजेभन्दा अगाडि गरेको कामलाई भन्न नि मिल्यो, बिदाको दिनमा गरेको कामलाई नि भन्न मिल्यो। ओभर टाइम भनेपछि समयको फिक्स छैन। यन्जाङ अथवा छानप भनेको चाहिँ ओभर टाइमको चाहिँ समय मतलब छैन हो। बेलुका 6 बजे पछाडि 10 बजीभित्र गरेकोलाई नि भन्न पाइयो, बिदाको दिनमा गरेकोलाई नि भन्न पाइयो हो। अनि बिहान ड्युटी सुरु गर्नुभन्दा अगाडिकोलाई नि भन्न पाइयो। समयले मतलब छैन, समयसँग सम्बन्धित होइन। यन्जाङ अथवा छानप चाहिँ जुनसुकै बेला गरेको 8 घन्टाभन्दा बढी काम गरेपछि यन्जाङ अथवा छानप ओभर टाइम भयो। तर यो यागुन चाहिँ कहाँ गयो? यागुन भनेको चाहिँ बेलुका 6 बजीदेखि 10 बजीभित्र 1 घन्टा गरे पनि भयो, 2 घन्टा गरे पनि भयो, 3 घन्टा गरे पनि भयो, यहीभित्र गरेको कामलाई मात्रै यागुन भन्ने, अरू बेलाको ओभर टाइमलाई यागुन भन्नु मिल्दैन। यो तिनवटा नझुक्किनु अहिलेदेखि तिनवटा कामलाई है। ल अब कुरा बुझ्यो नि, 9 बजेदेखि 6 बजेको कामलाई फप्चङ खुन्मु कानुनले दिएको काम गर्ने समय, बेसी काम गर्ने समय भयो। 6 बजेदेखि 10 बजीसम्मलाई यागुन अथवा यन्जाङ भन्ने दुइटै भन्न मिल्यो। 10 बजेदेखि बिहान के अरे बेलुका 10 बजेदेखि बिहान 6 बजेसम्म कामलाई चाहिँ यागान खुन्मु भन्ने, रातिको काम, रातिको ड्युटी भनेर बुझ्ने। ल अब कहाँ पुगेका थियौँ हामी? यहाँ ओहु अम्मु भन्छ दिउँसोको काम भने अरे होइन। यो भयो। थैगुन भनेको के हो?
छुट्टी।
छुट्टी होइन, थैगुन भनेको छुट्टी। खेइन सिगान भनेको व्यक्तिगत समय भनेको थैगुन मित, थैगुन छुट्टी मित र अथवा तथा 개인 시간 भनेको व्यक्तिगत समय, हाम्रो फ्री टाइम भनेको नि, अब जे गर्दा पनि व्यक्तिगत टाइम हो। अब फार्म यल्थुसी भन्छ रातिको कति बजे हो? 10 बजे भनेको छ। छुइछिम, अब छुइछिम भनेको सुत्नु। अब सुत्नुलाई के भन्छ? छादा एउटा सुत्नुलाई भनिहाल्छ, अस्ति भनेको थिएँ सम्झिन्छ, छादा भनेको सुत्नु। अनि छुइछिम, छुइछिमुल हादा भनेको नि सुत्नु, छामुल छादा भनेको नि सुत्नु होइन, छामुल छादा भनेको नि सुत्नु भइहाल्यो होइन, छुइछिमुल हादा भनेको नि सुत्नु आराम गर्नु। अनि छुमुसिदा भन्ने छादाको आधारित शब्द के रहेछ? छुमुसिदा सुत्नु। अब यो चाहिँ यसरी सुत्ने भन्ने अर्थ बुझाउँछ, यो बुझ्नु ल। हाङ्गुक छिक्चाङिने कोरियाको कर्मचारीहरूको हारु इलुवा भनेको दैनिकी एक दिनको काम भनेर यसरी छुट्याएर दिएको छ। अब यसमा पर्सेन्टहरू दियो भने कुन कति पर्सेन्ट गर्ने, कुन सबैभन्दा बढी, कुन सबैभन्दा कम होइन, अब कुन कोसँग कुनसँग बराबर छ, यसरी आउँछ भोलि पर्सि तपाईँलाई पाइचार्टमा आउँदाखेरि। अनि दुईटासँग जोड्दाखेरि अर्कोसँग बराबर छ, अर्कोभन्दा कम छ, बढी छ, यसरी आउँछ, योभन्दा धेरै आउँदैन। पर्सेन्टमा दिएको छैन, यहाँ चाहिँ सर तपाईँलाई पाइचार्टमा बुझाउनु मात्र दिएको हो। अब यता के छ भने यहाँ भनेकै कुराको चाहिँ विस्तृत रूपमा यता वर्णन गरिदिएको छ। अब कुरा बुझ्नु ल। हान्गुके भन्छ कोरियाको छिक्चाङिन दुरुन भन्छ कर्मचारीहरू चाहिँ, थेबुबुन भनेको के हो? अधिकांश अथवा प्राय भनेको। ल अब यो थेबुबुन अधिकांश अथवा प्राय, फोथोङ भनेको नि प्राय, छाजु भनेको नि प्राय, घरिघरि बारम्बार भनेको होइन, छाकु घरिघरि बारम्बार यस्तो भनेको प्राय यसो भन्न नि मिल्छ होइन। छुरो भनेको नि प्राय, अनि थेगे भन्छ, थेगे भनेको नि प्राय है, प्राय प्राय हुने कामलाई कि अथवा प्राय अधिकांश यस्तो उस्तै उस्तै अर्थ दिने शब्द हो।
90% प्राय 90% भनेको।
त्यही भएर यो कुरा बुझ्नु। थेबुबुन भनेको अधिकांश चाहिँ के हुन्छ? हान्गुके छिक्चाङिन्दुरुन कोरियाको कर्मचारीहरू चाहिँ थेबुबुन अधिकांशले चाहिँ प्रायले कर्मचारीहरूले चाहिँ के गर्छ? आहोप्सिए इरुल सिधा घामिदा बिहान 9 बजे काम सुरु गर्छन् रे अधिकांश कर्मचारीहरूले। कम्पनी खोल्ने के रहेछ? 9 बजे समय। छुलगुन हाल्दैनन् काममा जाने बेलामा, ल अथवा उल्टे भन्ने ग्रामर आएको छ, के हो यो? ने बेलामा अथवा दा भन्ने व्याकरण हो नि, यससँग ल अथवा उल्टे दा अथवा ने बेलामा भनेको। ल छुलगुन हाल्थे काममा जाने बेलामा अथवा काममा जाँदा। छिया सरिना, छिया भनेको के हो? भूमिगत, भूमिगत यो अन्डरग्राउन्ड हो के, जमिन मुनि चल्ने भन्न खोजेको होइन। अनि छियाछल भनेको जमिन मुनि नै चल्ने रेलहरू, मेट्रो ट्रेनहरू, यो छोटो दूरीको सहरभित्र मात्रै हुन्छ, त्यसलाई छियाछल भन्ने। लामो दूरीकोलाई त अब खिछाहरू याल्छाहरू ऊहरू छ होइन, यो चाहिँ के हो? सहरभित्र चल्ने मेट्रो ट्रेनहरू भन्न खोजेको। छियाछलिना भन्छ, सबै स्टेसन सबै पनि भन्छ यसलाई। ल अथवा फसुवा खाथुन भन्छ, यो के रहेछ? मेट्रो ट्रेन अथवा बस जस्ता। थेचुङ ख्युथोङ भन्छ।
सार्वजनिक यातायात।
सार्वजनिक यातायात।
थेछुङ भनेको चाहिँ ठुला सवारी साधन, थे भनेको ठुलो हो नि, ठुला, अनि ख्युथोङ भनेको त सवारी साधन हो नि, यातायात हो नि होइन। थेछुङ भनेको चाहिँ ठुलो अथवा सार्वजनिक भने पनि हुन्छ, सार्वजनिक भन्न खोजेको। ल अब थेचुङ ख्युथोङ भनेको चाहिँ ठुला सवारी साधन अथवा सार्वजनिक सवारी साधन भनेको छ। सार्वजनिक सवारी साधनलाई ठुलो सवारी साधन, व्यक्तिगत सवारी साधनलाई साना सवारी साधन भन्ने त हो नि होइन। हो त्यही भएर थेचुङ भनेको चाहिँ ठुलो अथवा सार्वजनिक भनेको। अनि खोङचुङ भनेको के हुन्छ?
खोङचुङ सार्वजनिक
अब यसरी बुझाउँछु मैले नि सँगै चाहिँ। थेचुङ ख्युथोङ भन्यो भने के हुन्छ? ठुला सवारी साधन अथवा सार्वजनिक सवारी साधन भनेको हो नि, सार्वजनिक सवारी साधन अथवा यातायात भनेको। ल अनि खोङचुङ भनेको नि सार्वजनिक हो, छनवा जोडिदिउँ। खोङचुङ छनवा भनेको के हुन्छ?
सार्वजनिक फोन।
सार्वजनिक फोन।
सार्वजनिक टेलिफोन भएन त, सार्वजनिक फोन अथवा सार्वजनिक टेलिफोन भयो। खोङचुङ भनेको नि सार्वजनिक हो। अनि खोङगोङ भनेको नि सार्वजनिक हो नि, खोङगोङ भनेको नि सार्वजनिक।
सार्वजनिक।
खोङगोङ छाङसो जोडिदिउँ ल, सार्वजनिक ठाउँ, सार्वजनिक स्थान होइन त।
सार्वजनिक।
अनि ल सार्वजनिक स्थान अथवा ठाउँ यसरी बुझ्नु पर्यो नि त। अनि खोङदोङ भन्ने छ, खोङदोङ छुथेक भनेर जोड्दै मैले, यो पनि तपाईँले जान्नै पर्ने मिनिङ हो।
सार्वजनिक।
छुथेक भनेको आवास निवास हो, बस्ने ठाउँ हो। खोङदोङ भनेको चाहिँ सार्वजनिक रूपमा अथवा धेरै एकै ठाउँमा बस्ने, संयुक्त रूपमा बस्ने आवास भन्नु खोजेको, जस्तो अपार्टमेन्टहरू यस्तोहरू होइन, सार्वजनिक अथवा संयुक्त निवास भन्नु पर्यो, संयुक्त निवास, सार्वजनिक अथवा संयुक्त हो। यसरी मिनिङ आउँछ। थेछुङ ख्युथोङल भन्छ। यहाँ चाहिँ के रहेछ अब ठुला सवारी साधनहरू अथवा सार्वजनिक साधनहरू चाहिँ इयोङ आगितो हागो प्रयोग गर्ने पनि गर्छन् भन्छ। अब यहाँ फेरि यहाँ इयोङ आधा भनेको के हो? इयोङ आधा भनेको प्रयोग गर्नु। कस्तो कुरालाई भन्ने?
सार्वजनिक कुराहरू।
सार्वजनिक सुविधा प्रयोग गर्ने। मैले छोटो शब्दमा भनेको सार्वजनिक सुविधा, सार्वजनिक सुविधाहरू, सार्वजनिक साधनहरू प्रयोग गर्नेलाई चाहिँ इयोङ आधा भन्ने, प्रयोग गर्नुलाई चाहिँ भन्ने। जस्तो सार्वजनिक सुविधा भन्ने बित्तिकै सार्वजनिक बसहरू, ट्रेनहरू होइन, सार्वजनिक संस्थाहरू, बैङ्क, हुलाक, अस्पताल, सरकारी कर्मचारीहरूदेखि सार्वजनिक पार्कहरूदेखि लिएर के भयो सबै सार्वजनिक कुरा प्रयोग गर्ने चाहिँ के भयो? इयोङ आधा। अब व्यक्तिगत सामान, चिजवस्तुहरू, व्यक्तिगत उपकरणहरू, मेसिनहरू प्रयोग गर्ने चाहिँ के हो?
सायुङादा।
सायोङ आधा। ल, सायोङ आधा भनेको व्यक्तिगत रूपमा सामान, उपकरण, मेसिनहरू, सामान, चिजवस्तुहरू प्रयोग गर्ने चाहिँ के हो? सायोङ आधा अथवा सुधा। सुधा भन्ने पनि प्रयोग गर्ने होइन, सुधा पनि व्यक्तिगत सामानहरू प्रयोग गर्नेलाई भन्न मिल्छ। ल हेर्नु, प्रयोग गर्नेको कुरा चाहिँ यस्तो छ, सायोङ आधा इयोङ आधाको फरक। जस्तो व्यक्तिगत भनेको कम्प्युटर, ल्यापटपहरू प्रयोग गर्ने, आफ्नो व्यक्तिगत सामानहरू, उपकरण, मेसिनहरू, औजारहरू काम गर्दा प्रयोग गर्ने, यस्तो यस्तो चाहिँ के हो? सायोङ आधा। इयोङ आधा चाहिँ सार्वजनिक प्रयोग गर्ने। ल भयो, यो सार्नु भयो
छैन सर, एकैछिन एकैछिन।
हो र? यो त अघि नै सारेको हुनुपर्ने नि त।
काम
थेछुङ क्युथोङ भनेको यो के रहेछ? सार्वजनिक सवारी साधन, ठुला अथवा सवारी साधन भनेको। ल सानो सानो यो अलिकति टाइम दिन्छु नभएदेखि इम्पोर्टेन्ट कुरा हो, ल प्रयोग गर्नु भनेको।
सेफ्टीको लागि चाहिँ छाग्यौँ होला होइन।
अब हामीले आफ्नो सुरक्षाको लागि काम गर्दाखेरि सेफ्टी टुल्सहरू प्रयोग गर्छौँ नि होइन, सुरक्षाको उपकरण प्रयोग गर्नलाई चाहिँ फेरि छाक्योङ आधा भन्नुपर्छ। यो मैले त्यही लेख्नलाई यो मेट्न खोजेको हो, यो मेटेर त्यो पनि भनिदिन्छु। अनि औषधिहरू उपकरण, के अरे औषधिहरू उपकरण खाने प्रयोग गर्ने भन्नलाई चाहिँ फोक्योङ आधा, फेरि औषधिहरू खानेलाई फोक्योङ आधा होइन। अब यो सबै कुरा जान्नु पर्यो। ल ल अलि छिटो सार्नु, बुकमै सर र सार्नु न, कपी सपी यताउता नगर्नु, अट्ने मिल्ने जति होइन त।
सुधा।
ल आज यो सक्नुपर्छ, बिचमा छोड्ने कुरा भएन, अलि छिटो सार्नु। ल भयो भयो। अब यहाँ मैले सर र भनिदिन्छु, प्रसङ्ग आइहाल्यो। के रहेछ हाम्रो छाक्योङ आधा। छाक्योङ आधा भनेको के हो? सुरक्षाको उपकरण भन्नु पर्यो नि, सुरक्षा उपकरण, सेफ्टी टुल्सहरू प्रयोग गर्नलाई चाहिँ के भन्ने? सेफ्टी टुल्स प्रयोग गर्नलाई चाहिँ छाक्योङ आधा भन्ने। औषधिहरू खाने, औषधिहरू लिने, प्रयोग गर्ने, उपभोग गर्ने भन्यो भने चाहिँ फोक्योङ आधा भन्ने, अथवा खानु उपभोग गर्नु भनेको यसरी यसरी चाहिँ हुन्छ। ल अब यसले के भनेको छ? इयोङ आगितो आगो भन्छ यसले। अब के रहेछ र चाहिँ काममा जाने बेलामा चाहिँ के अरे मेट्रो ट्रेनहरू, छियाछल अथवा बस जस्ता ठुला सवारी साधन अथवा सार्वजनिक सवारी साधन चाहिँ इयोङ आगितो आगो प्रयोग गर्ने पनि गर्छन् र गितो आगो भन्छ। दो भनेको पनि होइन, ने पनि गर्छन् भन्न खोजेको हो कि गर्छन्। र खेइन सुङ्योङ छानु, खेइन भनेको व्यक्तिगत, पर्सनल भनेको, सुङ्योङसा भनेको कार गाडीहरू, व्यक्तिगत कारलाई, व्यक्तिगत गाडीलाई चाहिँ खेइन सुङ्योङछा भन्ने व्यक्तिगत कार गाडीहरू पनि इयोङ आगितो हामीदा प्रयोग गर्ने पनि गर्छन् भन्छ। जामहरू हुने व्यक्तिगत भन्दा पनि छियाछल अथवा बसहरू चढेर सजिलो हुने भएको कारणले अहिले व्यक्तिगत हुनेहरूले पनि छोडेर त्यस्तो सार्वजनिक सवारी साधन प्रयोग गर्ने अवस्था पनि छ। अब किनभने छियाछल त जाम हुने समस्या हुँदैन हो काममा जान आउँदा। ल छुल छैगुन भन्छ। छुलगुन आधा भनेको काममा जानु, थैगुन आधा भनेको कामबाट घर फर्किने छुट्टी हुने भनेको सँगै भन्दाखेरि के हुन्छ? छुल थैगुन सिगान भनेको काममा जाने र आउने समय, अफिस टाइम भनौँ न, मा चाहिँ सिगान समयमा चाहिँ ख्युथोङ्गी भनेको सवारी साधन चाहिँ मेउ भनेको के रहेछ? अत्यधिक, धेरै, ज्यादै भनेको नि।
ज्यादै।
यो मेउ भनेको नमु भनेको आजु भनेको के हुन्छ?
ज्यादै।
ज्यादै धेरै भन्न खोज्यो हो नि। हो, ज्यादै धेरै भनेको सिगानेनु ख्युथोङ्गी मेउ भनेको ज्यादै धेरै, होन्जा भाय भन्छ। होन्जा बाधा भनेको भिडभाड हुने, जाम हुने भनेको।
जाम।
यो मेट्दा हुन्छ। ल हेर्नु, अब यहाँ हेर्नु, 혼자바다, 복잡하다, 복잡하다। भिडभाड हुनु, जटिल हुनु भन्ने अर्थ लाग्छ कि।
माथि
माथि जाने गाडी जाम हुन होइन।
माखिदा भनेकोलाई चाहिँ गाडी जाम हुने। माक्ता भनेको रोकिनु हो, माक्ता भनेको रोकिनु हो। माखिदा भनेको चाहिँ हामीले रोकेको, इरी हिरी थपेको नि। माखिदा भनेको चाहिँ जाम हुनु अथवा रोकिनु भन्ने अर्थ हो।
रोकिनु।
हामीले रोकेको हो त चाहेर होइन, आफै रोकेको, त्यही भएर यी थपेको माखिदा। माक्ता मात्रै भन्यो भने चाहिँ के हो? माक्ता भनेको भने चाहिँ रोक्नु, रोक्नु। होन्जा भएर भन्छ, भिडभाड भएर अथवा जाम भएर। एगिची आन्नुन भनेको आफूले नचाहेको होइन, आफूले नसोचेको, आफूले नहोस् भनेर चाहेको आन्नुन इल्लो भन्छ कामले चाहिँ अर्यौमुल ख्यकित हामीदा। अर्यौम भनेको के हो? अप्ठ्याराहरू चाहिँ भोग्ने अवस्था पनि हुन्छ। क्षक्ता भनेको भोग्नु। ल यहाँ लेख्छु म, क्षक्ता अथवा थाङ्गादा भनेको भोग्नु। क्षक्ता अथवा थाङ्गादा भनेको के रहेछ? भोग्नु। थाङ्गादा नि आफूले केही कुरा भोग्नु हो।
छाम्दा चाहिँ हुन्छ हुँदैन, सहनु भोग्नु,
छाम्दा भनेको सहनु, अब भोग्नु सहनु हो।
सहनु भोग्नु, सहनु भोग्नु
छाम्दा भनेको सहनु है। के भएको
एउटै हो नि होइन कि के हो?
छाम्दा भनेको सहनु भोग्नु हो। भोग्नु र सहनु उस्तै हुन्छ। कसैले केही कुरा भोगेर नसहन पनि सक्छ नि होइन, के हो? ल अब जस्तै अर्थ आयो भने अरू कुरा नहुँदा मिल्छ। ल फिसिदानमालमा आयो, अरू मिल्ने छैन, त्योभन्दा राम्रो अप्सन छैन भने हुन्छ। ल अनि अर्यौँ भनेको अर्यप्ता भनेको के हो? अप्ठ्यारो हुनु, गाह्रो हुनु भनेको अर्यप्ता भनेको अप्ठ्यारो हुनु, गाह्रो हुनु।
यो ख्यक्ताको चाहिँ फाछिम कस्तो हो? सिङ्गल हो कि डबल हो?
के को?
ख्यक्ताको डबल होइन?
ख्यक्ता, ख्यक्ता भनेको भोग्नु, यहीँ छ नि, डबल छ।
डबल चाहिँ
ख्यक्ता। ल अर्यप्ता भनेको अप्ठ्यारो हुनु, गाह्रो हुनु भनेको चाहिँ यो अर्यप्ता। हिमदुल्दा भनेको यहाँ हेर्दा है, हिमदुल्दा भनेको नि गाह्रो हुनु, अप्ठ्यारो हुनु हो। अनि अर्को एउटा मिनिङ छ कादा रोक्ता भन्दैछ, कादा रोक्ता भन्दैछ। अब यो पनि छुट्याएर बुझ्ने हो भने फरक छ। ल हेर्नु यहाँ, कादा रोक्ता भनेको जटिल हुनु, अप्ठ्यारो हुनु, गाह्रो हुनु। के कुरा भन्दाखेरि कुनै पनि काम गर्ने प्रक्रिया, के काम गर्ने प्रक्रिया हुन्छ नि, प्रोसेस, सिस्टम वाइज काम गर्दै जानु पर्यो भन्छ नि होइन। हो, काम गर्ने प्रक्रियाहरू चाहिँ नीति नियमहरू, काम गर्ने प्रक्रियाहरू छ नि, काम गर्ने विधिहरू क्या, त्यो विधिहरू प्रक्रियाहरू चाहिँ गाह्रो रहेछ, जटिल रहेछ होइन भन्न पर्यो भने चाहिँ कादा रोक्ता भन्ने हो। के रहेछ? काम गर्ने विधि, काम गर्ने विधि अथवा प्रक्रिया गाह्रो रहेछ, जटिल रहेछ भन्ने हो भने चाहिँ कादा रोक्ता। अनि अर्यप्ता भनेको चाहिँ प्रायः जसो चाहिँ सोचेर गर्ने कामहरू के, मानसिक रूपमा गर्ने कामहरू, सोचेर बुझेर हेरेर गर्ने कामहरू चाहिँ मानसिक रूपमा मेन्टल्ली गर्ने कामहरू चाहिँ मेन्टली मानसिक रूपमा चाहिँ गाह्रो रहेछ होइन। मानसिक रूपमा गाह्रो अथवा अप्ठ्यारो भनेको गाह्रो अथवा अप्ठ्यारो काम भन्न पर्यो भने चाहिँ अर्यप्ता हो। पढ्न गाह्रो रहेछ, 한국어를 어려워요 भन्छ कोरियन भाषा गाह्रो रहेछ भन्ने हो। 한국어를 힘들어요, कादा रह्यो भन्दैन कि हो। त्यो मानसिक रूपमा हामीले सोचेर बुझेर हेर्ने पढ्ने गर्ने केही काम छ भने चाहिँ त्यो चाहिँ के हो? अर्यप्ता, गाह्रो हुनु। मेन्टली मानसिक रूपमा गाह्रो हुनेलाई चाहिँ के भन्ने? अर्यप्ता भन्ने। अनि हिमदुल्दा भनेको चाहिँ गाह्रो हो, तर यो चाहिँ फिजिकल्ली हो।
फिजिकली गर्ने।
फिजिकल्ली भनेको शारीरिक रूपमा केही काम गाह्रो छ भने शारीरिक रूपमा के हुने? गाह्रो अथवा अप्ठ्यारो हुने कामलाई चाहिँ हिमदुल्दा भन्ने। इरुल हिमदुरयो भनेको काम गाह्रो भयो भनेको काम गर्न गाह्रो भयो। हिम भनेको के हो? शक्ति, तागत, बल भनेको।
क्षमता
ल हेर्नु यहाँ हिम भनेको के रहेछ? शक्ति अथवा तागत, बल भनेको। अनि थुल्दा भनेको के हो? लाग्नु।
चल्न लाग्नु
थुल्दा भनेको लाग्नु अथवा खर्च हुनु भनेको। अनि के हुन्छ? शक्ति, तागत, बल खर्च भएपछि के हुन्छ? गाह्रो हुँदैन त? गाह्रो हुन्छ, कमजोर हुन्छ नि। त्यही भएर हिमदुल्दा भनेको गाह्रो हुनु। ल यसरी छ कुरो है। जति बुझ्यो त्यति रमाइलो छ नि त, रमाइलो छ नि।
पास वाइज।
한국어를 어렵지만 재미있어요 भन्ने मूल मन्त्र यही हो तपाईँहरूको। कोरियन भाषा पढ्नेको मूल मन्त्र के रे?
한국어를 어렵지만 재미있어요. कोरियन भाषा गाह्रो भए तापनि रमाइलो छ पढ्न। यसरी जानु। त्यही भएर ल हेर्नु, कादारप्ता अर्यप्ता हिन्दुता उस्तै अर्थ दिने शब्द हो। गाह्रो हुनु, अप्ठ्यारो हुनु, जटिल हुनु भने हो। तर प्रयोग गर्ने बेलामा यसरी प्रयोग गर्ने, बोल्दाखेरि त्यसरी मिलाएर गर्नु पर्यो। अब इरुल अर्यवयो, इरुल कादारवयो भन्नुभन्दा इरुल हिन्दुरयो भन्ने नि, खुङ्गु हान्नु गर्छु अर्यवयो भन्ने, कादारप्ता भनेको काम गर्ने। यो चाहिँ बुझ्नु अब छुट्याएर गर्नु पर्यो भने काम लाग्छ, होइन भने फिसुतान मारो उस्तै अर्थ दिने शब्द हो भनेर बुझ्न सकियो। हो, सारिसक्यो नि?
सक्यो।
सकियो हो। ल छमसिमुन भन्छ दिउँसोको खाना खाने समय। हिजो भर्खर मैले के लेखेको थिएँ? आछिम छमसिम छन्याकसँग उन नुन जोडेपछि के हुन्छ?
समय।
समय।
समय। अनि उलरुल जोडेपछि खाना हो।
खाना।
आछिमुन दिउँसोको खाना समय चाहिँ फोथोङ प्राय, के अरे छमसिमुन फोथोङ प्राय। दिउँसो खाना समय चाहिँ के हुन्छ प्राय? यल्थुसिएस हान्सी साइए भन्छ, 12 बजेदेखि 1 बजेको बिचमा भनेको। अब यो साई भनेको शब्द यहाँ हेर्नु, यहाँ लेख्ने कि यहाँ लेखौँ ल, यहीँ लेखौँ।
दुईजनाको बिच
साईसँग ई अथवा गा पार्टिकल जोडियो भने के हुन्छ?
साई।
ई गा जोडिएमा साईको अर्थ के हो?
साई बिच।
साईको अर्थ सम्बन्ध भन्ने हुन्छ, सम्बन्ध, सम्बन्ध भन्ने हुन्छ। उदाहरणको रूपमा हेर्नु, साइगा छोथा भन्यो भने के हुन्छ? सम्बन्ध राम्रो हुनु। साइगा नापुदा भन्यो भने के हुन्छ? सम्बन्ध खराब हुनु, नराम्रो हुनु भनेकोलाई हेर्नु। अब अनि ल यही कुरालाई लेखौँ। अर्को यहाँ हेर्नु, साईसँग ए पार्टिकल जोडिएमा, ए जोडिएमा, ए पार्टिकल जोडिएमा चाहिँ त्यसको अर्थ के हुन्छ?
दुई वस्तु बिचको ग्याप।
जोडिएमा यसको अर्थ
बिचमा।
साईको अर्थ ए जोडियो भने बिचमा भन्ने हुन्छ, भन्ने हुन्छ। ल हेर्नु, जस्तो यहाँ भनेको छ नि यल्थुसी एस हान्सी साइए भनेको छ, ए पार्टिकल जोडेको छ होइन। यो के भनेको? 12 बजेदेखि 1 बजेको बिचमा भने हो नि। 12 बजेदेखि 1 बजेको सम्बन्धमा भन्न मिल्यो त? अब साई भनेको सम्बन्ध हो रे भन्दैमा मिलेन, पार्टिकलले अर्थ फरक गर्यो। ल अर्थ चाहिँ बिचमा भन्ने हुन्छ, यसरी बुझ्नु पर्यो। ल साईसँग ए पार्टिकल जोडेमा साईको अर्थ के हो? बिचमा भन्ने हुन्छ। दुईजनाको बिचमा होइन, अब समयको बिचमा यस्तो भन्ने अर्थ लाग्छ। फेरि बिचमा केन्द्रमा सेन्टरमा भन्नु पर्यो भने चाहिँ फेरि खाउन्दे हो नि। खाउन्दे बिचमा अथवा सेन्टर अथवा छुङ्गान भन्छ।
सुङ्गान भनेको धेरैजना बिचमा भन्छ नि।
त्यही हो, छुङ्गाने, खाउन्दे अथवा छुङ्गाने भन्यो भने चाहिँ सेन्टर, सेन्टर अथवा केन्द्रमा भनेको। सेन्टर केन्द्र भन्ने बित्तिकै धेरैजनाको अथवा धेरै कुराहरूको बिचको भन्ने अर्थ लाग्छ नि होइन। दुईजनाको बिच भन्नु साई, धेरैजनाको बिच भन्नु चाहिँ खाउन्दे अथवा छुङ्गान भनेको बिचमा, सेन्टरमा, केन्द्रमा भनेको। के छ स्थिति? टाइम के छ?
टाइम सक्यो, 14 मिनट गयो।
सकिसक्यो? आमामामा, ल ल यति सकौँला आज। अब यो बिचमा के छोड्नु मजा आउँदैन है। ल कहाँ पुगेको रहेछ बिचमा चाहिँ? खुने सिक्ताङ छ। खुने सिक्ताङ भनेको चाहिँ क्यान्टिन अथवा रेस्टुरेन्ट। यो चाहिँ के रहेछ? कम्पनी अथवा कुनै अफिस कर्मचारीहरूको चाहिँ आफ्नै कम्पाउन्डभित्र आफ्नै हाताभित्र खानेकुराहरू हुन्छ नि क्यान्टिनहरू के, त्यसलाई चाहिँ खुने सिक्ताङ भन्ने। अब बाहिरको होटल रेस्टुरेन्ट होइन। खुने सिक्ताङ यसो क्यान्टिनमा चाहिँ मङ्नुन्दै खाने भएकोले खुने सिक्ताङ्गी भन्छ, अप्सुम्यान भन्छ। क्यान्टिन छैन भने होएसा खुन्साए कम्पनीको नजिकैको सिक्ताङ यसो रेस्टुरेन्टमा चाहिँ मक्सिमिदा खाइन्छ अरे दिउँसो खाना हो। प्रायः कम्पनीले दिन्छ दिउँसो खाना चाहिँ, छैन भने नजिकको रेस्टुरेन्टमा खाइन्छ। अब खिसुक्सा सँगै जोडिएको छ भने त एक घन्टा टाइममा सँगै खाने अवस्था नि हुन्छ, त्यो व्यवहारिक कुरा भयो। छमसिमुन भन्छ दिउँसो खाना चाहिँ खाथुन फुसए। खाथुन भनेको उस्तै अथवा एउटै, फुस भनेको के हो? फुस, फुछ अथवा फु मात्रै नि भन्न मिल्छ। के भन्छ?
डिपार्ट।
डिपार्ट अथवा विभाग भनेको विभाग। छुटछुटै डिपार्ट हुन्छ नि काम गर्ने होइन। एउटै डिपार्टको अथवा विभागको सारामदुलका मानिसहरूसँग चाहिँ होएसा हाजी मोथान भनेको कम्पनीमा गर्न नसकेको। यहाँ मोत प्लस भिएसटी भनेको काम गर्न नसक्नु भन्ने व्याकरण हो नि। अथवा भिएसटीसँग चाहिँ के हो? जिमोत।
कुनै पनि काम गर्न सक्दिनँ भन्ने हो। अनि अर्को चाहिँ के हो? भिएसटीसँग ल अथवा उल्सु अप्ता भनेको व्याकरण, यो सबैको अर्थ के हो? गर्न नसक्नु भन्ने व्याकरण हो नि। हो, ल हेर्नु अब के भन्छ यहाँ, होइसा हाजी मथान भनेको कम्पनीमा गर्न नसकेको अम्मु इयागितो कामको कुराकानी पनि, कामसँग सम्बन्धित कुराकानी पनि हाम्यन्स गर्दै, म्यान्स मेन्स भनेको के हो? दै गर्दै हाम्के सँगै मङ्नुन ख्यङ्गुगा मान्छे सँगै खाना खाने अवस्था पनि धेरै हुन्छ अरे। ल हेर्नु, दिउँसो खाना चाहिँ कम्पनीमा सँगै गर्न, कम्पनीमा के भन्छ सारामदलहरू होइसाएछ भन्छ, एउटै डिपार्टको मान्छेहरू चाहिँ भए पनि अब काम गर्ने बेलामा कुरा गर्न नसकेको हुन्छ नि होइन, त्यो चाहिँ सँगै खाना खाएर दिउँसो चाहिँ सँगै कुरा गर्दै खाना खाने अवस्था पनि हुन्छ भन्छ। इल्बु भनेको केही भनेको केही,
केही भाग एक भाग।
छन्बु भनेको चाहिँ सम्पूर्ण अथवा छन्छे भन्छ, छन्छे भनेको चाहिँ सम्पूर्ण अथवा पुरा भनेको, इल्बु भनेको चाहिँ केही। छिक्चाङिन्दुरुन भनेको केही कर्मचारीहरू चाहिँ छमसिम सिकाउनु दिउँसो खाना खाने समयलाई चाहिँ इयोङ आय प्रयोग गरेर खानदानान भनेको सामान्य खानदान आधा थानसुन आधा यो लेख्नुभयो, लेख्यो। ल हेर्नु यहाँ खानदान आधा थानसुन आधा, अघि नै मिङ सोद्धा नभनेको होइन, इल्बान आधा भनेको के हो? सामान्य हुनु भनेको, सामान्य अथवा सरल हुनु भनेको। अनि खानदान भनेको सामान्य छुइमी वाल्दोङुल रुचि अनुसारको क्रियाकलाप चाहिँ छुल्गी त हामी रुचि अनुसारको क्रियाकलापमा रमाउने पनि गर्छन् भन्छ खाना समयलाई प्रयोग गरेर कसै कसैले। अब यो छुइमी भनेको के हो?
रुचि शोक
रुचि। छुइमी अथवा छुइयाङ, छुइयाङ भनेको नि रुचि हो, छुइमी अथवा छुइयाङ भनेको रुचि। ल कति मिनिङ दिएको होला भन्नुभयो होइन, चाहियो यति चाहिन्छ।
छैन कसले
पढेको हो भन्दा हो भने जस्तै गरेर यहाँ भएको मात्रै सर नेपालीबाट उल्था गरेर गयो भने त मजा आएन नि। मजा भन्दा पनि अहिले त सजिलो मजा आउँछ, एक्जाममा सजिलो। ल थैगुनुन छुट्टी चाहिँ थेबुबुन अधिकांशले चाहिँ यशस्वी आजीमान बेलुका 6 बजे गर्ने, साँझ 6 बजे गर्ने भए तापनि इरुल था कुत्नेजी म त्यसले काम सबै, काम चाहिँ सबै सक्न नसकेको अवस्थामा कुत्नेदा भनेको के हो? सकाउनु भनेको, सकाउनु, सक्नु होइन सकाउनु। यसको अगाडि जहिले पनि के पार्टिकल लाग्छ? उलरुल, उलरुल पार्टिकल लाग्छ, सकाउनु। एक्जाममा छुट्याउने है। अनि अस्ति भर्खर छ इ र गा पार्टिकल लगाएर आएपछि कुन्नादा।
नादा।
अब यो उच्चारण पनि यहाँनिर हो, उच्चारण हामीले कुत्नादा कुत्नादा भन्ने होइन, कुत्नादा कुत्नेदा भन्ने होइन, यसलाई त पढ्ने हो त होइन, यसलाई के पढ्ने भन्दाखेरि चाहिँ एउटा उच्चारण नियम छ, यसलाई चाहिँ नपढ्ने हो न। एउटा उच्चारण नियम के पढ्नु भन्दाखेरि चाहिँ फाच्छिममा हेर्नु है, फाच्छिममा स स ज छ द थ है, द थ
नभए।
को के अरे फाच्छिममा त उच्चारण हुने जति के को हुन्छ, फाच्छिममा स आयो भने स आयो भने ज छ द आयो भने थ आयो भने त उच्चारण हुन्छ होइन। लगत्तै के हो?
नआएमा
लगत्तै न आएमा, न शब्द आएमा के गर्नुपर्छ? यो सबै आदि अक्षरलाई चाहिँ के गर्नुपर्छ?
न नै गर्ने न।
न नै उच्चारण गर्नुपर्छ। आएमा फाच्छिमलाई सर्टकटमा लेखेँ मैले, फाच्छिमलाई पनि न नै उच्चारण गर्नुपर्छ। यो त उच्चारण नियममा पनि भनिदिएको थिएँ मैले, अब सम्झिनु। त्यही भएर चाहिँ यसलाई कुटनादा कुन्नेदा कुन्नादा भनेर पढ्ने हो खास, कुन्नादा कुन्नेदा। सकिनु हो यो चाहिँ, यो सकिनु,
समय समय सकिनुमा चाहिँ यो लाग्छ सर, नादा।
कामलाई सकाउनु, काम सकिनु, आफै सकिनु, सकाउनु।
समय। अनि समय सकिनुमा चाहिँ
समय सकियो, सिकाउनु कुत्नादा,
इत्ता अप्ता हुँदा कुन पो लाग्छ? माथिको ए तल्लो।
उन्नादै हो लाग्ने, कुनेर लाग्दैन।
कुन्नादा हो, कुन्नादा है। अब एक्जाममा सँगै आयो भने के गर्ने? पार्टिकलबाट हेर्ने, उलरुल पार्टिकल छ भने कुन्नेदा, इगा छ भने कुन्नादा। अनि वाक्यको अन्तिममा चाहिँ सुझावमूलक, अनुरोधात्मक, आदेशात्मक से ओसे सिप्से ओसिदो बसिदा उसिदा यसो आएको छ भने चाहिँ के हुन्छ? कुन्नेदा हुन्छ, होइन भने चाहिँ कुन्नादा हुन्छ। त्यसरी पनि छुट्याउन सक्यो। ल हाजिमान गर्ने भए तापनि इरुल कुत्नेजी म त्यसुल तेनुन भनेको काम सकाउन नसकेको अवस्थामा चाहिँ यागुन हामीले भन्छ। यागुन भनेको अहिले मैले बताएँ के हो, 6 बजेदेखि 10 बजेको बिचमा गर्ने कामलाई यागुन भन्ने, ओभर टाइम हो, गर्ने पनि गरिन्छ। थोइगुन वेनन छुट्टी पछाडि चाहिँ साइन भनेको थुप्रिएको, साथा भनेको के हो थुप्रिनु, अनि साइदा भनेको के हो थुपारिनु अथवा थुप्रिएको हुनु भनेको। साइन फिरोवा भन्छ, फिरो भनेको थकान, साइन फिरोवा भनेको थुप्रिएको जम्मा भएको थकान अथवा सुथुरेसुरुल भन्छ। सुथुरेसु भनेको स्ट्रेस तनाव के, फुलगो भनेको खोलेर। अब यहाँ बुझ्नु पर्यो सुथुरेसुरुल साथा भन्यो भने चाहिँ के हुन्छ, साइदा भनेको चाहिँ
तनाव तनाव
स्ट्रेस तनाव चाहिँ हुनु, तनाव हुनु, स्ट्रेस हुनु, तनाव थुप्रिनु भनेको।
खुल्ला भनेको चाहिँ कम
अनि फुल्दा भनेको चाहिँ तनाव रिलिज गर्नु भनेको, तनाव कम गर्नु भनेको। जस्तो मुन्जेरुल फुल्दा भन्यो भने के हुन्छ, मुन्जे भनेको प्रश्न हो नि त, प्रश्नको हल गर्नु, समस्याको समाधान गर्नु भन्ने हुन्छ हैन।
समस्या हल गर्नु।
मुन्जेरुल फुल्दा भन्यो भने चाहिँ समस्याको समाधान गर्नु, सुथ्रेसरुल फुल्दा भन्यो भने चाहिँ तनाव कम गर्नु। अनि फुल्दा भनेको त खोल्नु पनि हो नि, बाँधेको कुरालाई खोल्ने पनि हो नि त होइन, बाँधेको कुराहरूलाई खोल्ने पनि फेरि फुल्दा हुन्छ। छोइदा भनेको कस्नु, छोए अनि कसेको कुराहरूलाई खोल्ने चाहिँ फुल्दा, त्यो पनि हुन्छ। यसरी कुरा गर्ने ल। अनि सुथ्रेसरुल फुलको स्ट्रेस तनावलाई कम गरेर खोलेर थिमोखुरुल भन्छ। थिमोखु भनेको टिमवर्क भनेको नि, ग्रुपमा गर्ने कामलाई चाहिँ थाजिगी उइए, थाजिदा भनेको बलियो बनाउने भनेको।
दबाउ।
थाजिगी उइए, यो भियासीसँग गी उइए, नाउनसँग उल्रुल उइए भनेको के हो, को लागि भनेको हो नि। टिमवर्कलाई चाहिँ बलियो बनाउनको लागि साङसाना भन्छ। अब साङसा भनेको सिनियर हैन, सनबे भनेको सिनियर, विथ साराम भनेको पनि सिनियर, माथिल्लो व्यक्ति भनेको हैन।
सिनियर।
अनि साङगुप्चा भनेको नि सिनियर, साङगुप्चा भनेको नि सिनियर। नाइगा मानुन साराम भन्नु पर्यो, नाइगा नोफुन अथवा मानुन साराम, नाइगा मानुन साराम, ल मानुन साराम। यो पनि अब उमेर भएको अथवा छिउइगा नोफुन साराम भनेको, छिउई अथवा छिगुई भनेको के हो, छिउइगा नोफुन साराम। साराम भनेको के रहेछ, पदले ठुलो मान्छे, पदले ठुलो मान्छे छिउइगा नोफुन साराम। नाइगा मानुन साराम उनीहरूले धेरै मान्छे भन्नु र साङ्गुप्चा विथ साराम सन्डे साङसा भनेको सिनियर मान्छे भनेको, आफूभन्दा ठुलो मान्छे। ल अब जुनियरलाई के हुन्छ, सिनियर जानेपछि जुनियर पनि जानु नि त। ल हुबे, हुबे भनेको जुनियर, अनि होइन हुबे भनेको जुनियर भइहाल्यो होइन।
जुनियर हो। हुबे।
फुहा, फुहा भनेको हुबे भनेको, अनि के भन्छ अहिले साङगुप्चा भनेको चाहिँ साङगुप्चाको हागुप्चा भन्छ भने हुन्छ क्यारे होइन,
आगुप्ता हुन्छ।
आगुप्चा भनेको। अनि आरेत साराम, आरे भनेको मुनि होइन, आरेत साराम भनेको मुनिको मान्छे अथवा तलको मान्छे। अनि नाइगा नाजुन साराम, नात्ता भनेको होच्याउनु कम हुनु, नाजुन साराम भन्नु पर्यो। ल यहाँनिर यो सार्नु हो र अलिकति मिलेन है। नाइगा नाजुन साराम उमेरले कम भएको मान्छे, छिउइगा नाजुन साराम अथवा भने नि हुन्छ, पदले सानो मान्छे भन्ने जुनियरलाई चाहिँ। ल थैगुनु कहाँ पुगेको थियौँ हामी? थाजिकी भए साङसाना सिनियर अथवा थोङन्यो भनेर पढ्ने है, यसलाई थोङरियो होइन, थोङन्यो दुलग्वा भन्छ। सहकर्मीसँग चाहिँ होइसिकुल हाल्ते तो कम्पनीको पार्टी गर्ने, होए भनेको होइसा कम्पनीबाट, सिक भनेको शिक्षा खाना, कम्पनीले खाना खुवायो उपलब्ध गरायो भनेपछि त्यही भन्छ के भन्छ होइसिक, होइसिकुल हाल्ते तो कम्पनीको पार्टी गर्ने बेलामा पनि हाल्ते तो इसिमिदा कम्पनीको पार्टी गर्ने अवस्था पनि हुन्छ भन्न खोजेको यसले। ल बेला बेलामा बाहिर गएर कम्पनी पार्टी गर्ने अवस्था नि हुन्छ। अतन सारामतरुण कुनै मानिसहरू चाहिँ अथवा केही मानिसहरू चाहिँ छुलगुन छनै इना भनेको काममा जानुभन्दा अगाडि अथवा थैगुन वे भन्छ कामबाट छुट्टी भइसकेपछि छासिने भनेको आफ्नो भनेको नि, आफ्नो होइन त, छासिन भनेको छागी छासिन छाजिन सुसुरो भनेको आफ्नो भनेर अस्ति पढाएको छ नि होइन। खेइन भनेको व्यक्तिगत अथवा आफ्नो। ल, छासिने भनेको आफ्नो खनगाङुल उयो स्वास्थ्यको लागि। यो खनगान भनेको नि स्वास्थ्य, अर्को फोगन भनेको नि स्वास्थ्य। तपाईँहरूले फोगन सो भन्दाखेरि स्वास्थ्य चौकी भनेर पढाएको नि त हो। फोगन भनेको नि स्वास्थ्य, खनगाङ भनेको नि स्वास्थ्य हो। स्वास्थ्यको लागि उन्दौमुल हागना कसरत गर्ने अथवा छागी खेबाल भनेको व्यक्तित्व विकास भनेको आफ्नो विकास, व्यक्तित्व विकास, वृद्धि विकास भन्छ नि, पर्सनल डेभलपमेन्ट। खेबाल भनेको विकास। अब यहाँ खेबालको कुरा आइहाल्यो, हेर्नु खेबाल भनेको नि विकास, अनि यस्तो खेबाल भन्न लेख्न नि मिल्छ, त्यो पनि विकास। फालताल हादा पनि विकास, फालचन पनि विकास। ल, यो के रहेछ? विकास। अब अहिले यति जान्नु तपाईँहरू, अब भोलि प्रयोग गर्ने अवस्था त थोरै थोरै फरक छ। छागी खेबाल व्यक्तित्व विकास यस्तो भन्ने अर्थमा हुन्छ। यो खेबालहरू फाल्तालादा भौतिक विकास हो होइन, ख्यङजे फाल्चन भन्छ। यो आर्थिक विकासहरू, सामाजिक विकास, सांस्कृतिक विकासमा फाल्चन प्रयोग गर्ने, फाल्दाल भनेको भौतिक विकासमा प्रयोग गर्ने होइन, भौतिक विकासहरू विकास निर्माण कामहरू प्रयोग गर्ने। यस्तो छ छनलाई अहिले यति बुझिराख्नु है, टाइम पनि भयो। ल, अनि उयो के भन्छ भने खेबाहरू उयो व्यक्तित्व विकासको लागि चाहिँ 한국어 학원에 कोरियन भाषा इन्स्टिट्युटमा चाहिँ थानी गीतो हामीदा आउने जाने गर्छन् अथवा कोरियन भाषा इन्स्टिट्युटमा जाने पनि गर्छन् भनेको।
आउने जाने।
ल हजुर,
कोरियन 한국어 होइन।
ए ओइगुको आएको नै विदेशी भाषाको इन्स्टिट्युटमा आउने जाने पनि गर्छन् भनेको विदेशी भाषा सिक्ने भनेको। अब कोरियामा काम गर्ने कर्मचारीले विदेशी भाषा सिक्न जाने भनेको कोरियन भाषा चाहिँ सिक्ने हो नि उनीहरूको लागि विदेशी, त्यही भएर। ल तैपनि यहाँ चाहिँ ओइगुको नै रहेछ, ठिक छ। ल आजलाई यति गरौँ, भोलि अभ्यास गरेर आउनु है सबैजनाले।